Back to my new vlog. I hope तपाईँहरू सन्चो होला, म पनि एकदम सन्चो छु। Right now 6 AM। So म अहिले चाहिँ आएर यो के भन्थ्यो, यो के भन्थ्यो नामै बिर्सेँ मैले, विश्वमतीको यो के भन्थ्यो ग्राउन्डै भनौँ नि, धेरै चाहिँ चिने यो पत्रिका फ्याक्ट्री ग्राउन्ड भनेर चिन्छ नि। सो यत्रो ठुलो छ नि। अस्ति 5-6 दिन अगाडि कि म कति एक हप्ता अगाडि आउँदाखेरि घाँसै घाँस थियो नि, यतातिर अहिले चाहिँ धेरै रहेछ नि। सो हिजो चाहिँ मेरो एउटा घटना भयो भने त्यो घटना चाहिँ नि हातमा भयो भने यस्तो भयो भने नि, हेर्नु नि पुरै ल्याम्मै काटेको छ नि। यो चाहिँ कसरी भयो भने हेर्नु न, यत्रो ल्याम्मै काटेको नि। यो चाहिँ हिजो हाम्रो त्यहाँ एक ठाउँमा त्यो टिन सान्ने बाँकी थियो नि, दाइ र म बोकेको थियो नि, अलि भारी हुन्छ नि त टिन थियो, लगभग अलि ठुलो मोटो खाले थियो नि त, अनि त्यही भएर लगभग भारी थियो। अनि त्यसपछि प्लस हामीले बोकिरहेको थियो नि। सो त्यहाँ हामी जब हामी पोइन्टमा आएपछि चाहिँ नि दाइले भत्तै छोडिदिनु भयो भने मलाई पनि छोड्नु भनेन नि त। सो मैले नि त्यत्रो कहाँ थाम्नु सक्नु नि, दाइले छोडिदिनु भयो, मेरो त वा मैले कहाँ थाम्नु सक्नु नि, ल्याम्मै काटिहालेँ नि। सो लास्ट गाह्रो हुने रहेछ त्यस्तो बोक्नु नि, झन् खिया लागेको चाहिँ काटेन नि, खिया लागेको भए झन् अलिक हुन्छ नि त, अलि रोग लाग्ने सम्भावना हुन्छ नि, त्यो ठिकै छ भन्नु नि त। हिजो त आम्मामा यहाँ यो घाउ छ नि, यो ल्याम्मै प्वाल परेको थियो नि, यस्तो घाउ भएको थियो आम्मा। त्यसले चाहिँ मलाई त्यस्तो दुखेन नि अहिले, खास पनि अहिले दुखेकै छैन नि। सो अलि हुन्छ नि त, अनि म अलि फिट पनि छु, प्लस त्यस्तो अलिअलि घाउ लाग्दा के हुँदैन हतपत नि। सो अहिले चाहिँ म के यहाँ चाहिँ किन आएको भने यत्तिकै घरमा बसेर अल्छी लाग्यो नि, हिजो नि भ्लग हाल्नु पाइनँ। हिजो चाहिँ किनकि मैले अब हुन्छ नि त उता काम पनि थियो, यतापट्टि दाइ त्यहाँ एउटा ठाउँमा काम पनि छ नि। सो त्यहाँ काम गर्ने बेला अनि त्यसपछि मैले बिर्सिहालेँ, 9:30 बजीतिर अपलोड गर्ने सधैँ नि, अनि त्यसपछि बिर्सेँ। अनि सो म चाहिँ अब मैले भ्लग अपलोड नगरे पनि अलि हुन्छ नि त, त्यो सर्टहरू भिडियो अपलोड गरिदिन्छु नि, दिनदिनै म एउटा एउटा भिडियो हालिरहेको छु। सो यस्तो भइरहेछ। म चाहिँ आज चाहिँ किन हिँडेको भने नि, हिजो अलिकति घटना पनि भयो नि, अनि त्यसो घटना भयो भने बित्तिकै म घरमा बस्नु भएन, झन् अलि हुन्छ नि त, अलि आफूलाई कमजोर बनाउँछ नि। अनि त्यही भएर म यसो अलि मर्निङ वाक निस्किरहेको, यता हात टन्काउनुलाई, प्लस यो हात पनि अलिअलि दुखिरहेको छ, त्यति साह्रो पनि के भन्नु नि, तर ल्याम्मै काटेको छ होइन न, आम्मामा ल्याम्मै नि। यो त छैन यो मासु हिजो त्यो हिजो यो पापाले गर्दा अलिक जोडिरहेको थियो नि। सो यो हिजो चाहिँ आम्मामा हुन्छ नि त, त्यो चोक्टै निस्केको थियो नि, चोक्टामा त पुरै ल्याम्मै प्वाल भएको थियो नि। प्लस यहाँ पनि देखाउनु लागेको छ तपाईँहरूलाई, यहाँनिर यत्रो लाग्यो रातो छ। त्यो तपाईँहरू के काम गर्दाखेरि चाहिँ अलि हुन्छ नि त, बी केयरफुल भएर काम गर्नु होला नि, अलि लास्ट गाह्रो हुन्छ यस्तो, धन्न खिया लागेकोले चाहिँ लागेन नि, यस्तो भइरहेछ। सो अस्तिको भ्लग चाहिँ म आज हाल्छु, अनि त्यसपछि आजको भ्लग चाहिँ भोलि हाल्छु नि, किनकि हिजो हाल्नु पाएन नि त। सो यस्तो उकालो जाने आजको मेरो OOTD चाहिँ यस्तो छ नि, होइन जुत्ता छ प्लस सुरुवाल भइहाल्यो, hoodie my favourite hoodie, and त्यो चाहिँ फुल टी सर्ट लगाएको छु बाहिर चाहिँ, भित्र चाहिँ। तर बिहान बिहान हिँड्दाखेरि चाहिँ अलि हुन्छ नि त, अलि रमाइलो हुने नि, यस्तो डिफ्रेन्ट हुन्छ नि त, अलि डिफ्रेन्ट इन्भाइरोमेन्ट देख्ने नि अलि हुन्छ नि त, हावाहुरी नि आउँदैन, प्लस यस्तो क्लिन देख्छ नि बिहान हिँड्दाखेरि चाहिँ नि। सो तपाईँहरू नि कहीँ जानु लाग्छ भने बिहान हिँड्नु होला बेस्ट नै। यस्तो छ। आजको भिडियो चाहिँ यहाँ इन्ड गरिदिउँ। तपाईँहरू कस्तो लाग्यो होला please do comment now and thank you so much for watching. Look at this view. मैले त्यति साह्रो इङ्ग्लिसै बोल्न आउँदैन, त्यस अलिक हुन्छ नि त, मान्छेको छेउमा चाहिँ के बुझ्छु अलिअलि नै, त्यति साह्रो इङ्ग्लिस भनेको अलि पुरै बुझ्नु पर्दैन, जस्ट अलि हुन्छ नि त। यो हामीले के भन्यो भने समाज के हो त्यो हो, त्यो मेन मेन कुरा मात्रै बुझ्यो हुन्छ नि, पुरै त कसले बुझ्न सक्छ नि। यस्तो छ नि। आमामा आज नि कति हो घटना हुने हो मेरोसँग नि, मसँग कति घटना हुने थाहै छैन। आज नि त्यहाँ गएर काम गर्नुपर्छ। सो कस्तो थाक्यो यार, बरु साइकल ल्याउँदाखेरि थाक्दिनँ नि म। बिरालो आयो हेर्नु त्यहाँ। तर हिजो मेरो घाउ हुने बित्तिकै नै अलि हुन्छ नि त, जति घाउ हुँदाखेरि फर्स्ट सुरु त दुख्दैन, त्यो 15-16 सेकेन्ड त दुख्दैन नि। जब म घरमा आएँ नि अनि चाहिँ यस्तो दुखेन आम्मामा। अहिले चाहिँ मैले यसमा किन उयो ह्यान्डी प्लस नलाएको भने ह्यान्डी प्लस के के भन्दैन थियो पुरै ड्याममा, त्यो चाहिँ किन नलाएको भने गर्मी महिना चाहिँ लगायो भने अलि हुन्छ नि त, पाक्ने धेरै चान्स हुन्छ नि त, अनि त्यही भएर नलाएको। सो जाडो महिना भए चाहिँ म पुरै लगाइदिन्थेँ नि। त्यही नै धुलोतिर चाहिँ हिँड्नु भएन, सो छोपेर हिँड्नुपर्छ नि।